हेलो, यो चाहिँ उदयपुर जिल्लाको मोतीगढा वडा नम्बर 3 मोतीगढा अन्तर्गत चाँपमा रहेको सन्त धाम हो। यहाँ आज मङ्सिरे पूर्णेको लागि यहाँ पूजा जापसाप चरु पोल्ने काम हुँदैछ र साथै यहाँ रहेका हाम्रो तिप्पा दुईजना तिप्पाहरूको शालिगको पनि उद्घाटन रहेको छ। यहाँ शालिगको लागि तयारी हुँदैछ, शालिग उद्घाटनको लागि। र शालिग उद्घाटनको लागि सबैजना तयार हुनुभएको छ यहाँ।
गराउनु पर्यो होइन। त्यो तामा लोटो खै त यहाँ यो उघार्ने लोटो। ल गुरुदाजु ल आउनु, अब गराइदिनु पर्यो होइन।
नानी तामा लोटा लिएर आएछ कुदेर।
हजुर
ल उघारिदिनु पर्यो।
यो उघार्नु पर्यो।
ल हरि ओम।
ल उहाँहरूले
ओम हर हर महादेव।
अब यसलाई उता राखिदिउँ।
पहिले पानीले गरिदिनु न,
होइन पानी हाल्नुपर्छ, यी
पानी सेचन गरिदिनु, पानी पुरे लगाइदिनु, लगाइदिनु, धारै लगाइदिनु, धारै झार्दैन, धारैले।
र झारिदिनु न यसैले यसैले हो त्यसरी, हो त्यसरी।
हर हर महादेव।
बुवाई।
ओम गुरु ब्रह्मा।
प्राप्त होस् वैकुण्ठमा आवागमन मेटाए
अब यो त्यो उसले मोह हालिदिनु,
मले
अलिकति
अलिकति हालिदिनु न, जेठाले नुहाइदिनु आउनु
अलिकति लगाइदिनु, यसो लगाइदिनु न, हातले लगाउँदा यसो
खै तिपा
यसरी।
मार्दैन।
ल ल सर सबै डोल यहीँ राख्नु, अहिले चाहिन्छ, यतालाई चाहियो नि त अहिले।
माला छ,
पानी लगाइदिनु, लगाइदिनु धर्रे
ल लगाइदिनु, धर्रै लगाइदिनु।
हर हर महादेव।
दुध लगाइदिनु। गाईको दुध होइन त यो।
गाईको
ल
चाहिँ दुईजना तिप्पाहरूको शालिग हो,
आधी
माइला तिप्पा र अन्तरे तिप्पाको शालिग।
हर हर महादेव।
लु भयो,
उहाँको चाहिँ जेठा तिप्पाले
ताली लगाइदिनु
दही पनि लाउनु।
अब।
ल दही पनि ल्याउनु।
शालिगको चाहिँ उद्घाटन गर्नुहुँदैछ।
हर हर महादेव।
ओम हर हर हर।
ल
फेरि
पुछिदिनु सबै सबै
पानी त नडराइ हाल्नु न, सर हालिदिनु त्यसले
लगाइदिनु, भरि लगाइदिनु,
यता यता
मजाले सबैजना
माला खै माला
माला लगाइदिनु, माला लगाइदिनु। फुल लगाउनु पऱ्यो पहिले, फुलले पूजा गरिदिनु,
ए फुलले फुलले फुलले
पहिले फुलले पूजा गरिदिनु त,
यहाँ फुलले
सबैले गर्दा हुन्छ।
तपाईँ पनि राख्दा हुन्छ।
ल माला लगाइदिनु,
ल माला खोइ यति पा
लाउँदा हुन्छ, लगाइदिनु न,
अब तपाईँहरूले अब उता
अर्को
त्यो अलिक यहाँ सारिदिउँ होइन, हुन्छ।
हुन्छ
अहिले यो सकियोस् न नि।
त्यो उयो छँदैछ त। अब उसलाई त्यसै गरी त्यो कलश गणेशको पूजा गर्नु।
रामदाई खै पहिला यहाँ रामदाई ए तिपा उघारिदिनु, उघारिदिनु।
अब तल उठाइदिनु, पानीको धारै गरिदिनु न।
होइन त्यो हाल्नु
पहिला त्यो
अब यो।
सबै हालिदिनु। ल लोटा दिनु। हो कसरी
उहाँलाई
उहाँलाई त उद्घाटन गरेर
दाइले त पूजा गर्नुभयो,
ए
पहिले दही गरिदिनु पर्छ बाबु, पहिले दही गरिदिनु,
दही
दही हो। त्यो भयो।
फेरि पानी
देख्यौ, हो त्यसरी गर्नुपर्छ। हाम्रो मन्दिरमा देख्यौ
सबै भयो हाम्रो
के यो
अझै पानी
हालिदिनु, पानी पनि हालिदिनु नि, केही नै
ल फुलमाला गरिदिनु।
ए हो दाजुलाई दिनु माला।
ल फुललाई तपाईँहरू माला लाउनुहुन्छ होला है, उहाँलाई दिनु माला।
ए दाजु, ए
यो नचुराउनु, डोलो डोलो।
दाजु दाजु टिप्पाले पहिले माला लगाइदिनु नि तपाईँलाई।
अब सबैले गर्ने ल,
यो माला टिप्पाले
फेरि अरूबाट पुष्पले गरिदिनुहोस्।
लाउनु न, लगाइदिनु नाना, लगाइदिनु।
ए
उहाँको शालिग उद्घाटन भइसक्यो।
परेन छ।
पालै पालो पूजा गर्नु। यता पाएछ पानी त।
ल गर्नु आलो पालो सबैले।
उनीहरूको आमा बाबाहरूको गुरुहरूको उहाँ छ है।
उहाँ हुनुहुन्छ दुईजना तिप्पा, माइला तिप्पा र अन्तरे तिप्पा।
नाक त ठ्याक्कै हो, हाँस्नु बडा हाँसेको जस्तो पो लाग्छ मलाई त।
दुईजना तिप्पाको शालिग उद्घाटन। उहाँ हुनुहुन्छ माइला तिप्पा विष्णु बहादुर राई र अन्तरे तिप्पा मोहन कुमार राईज्यूको शालिग उद्घाटन भएको छ यहाँ आज। मङ्सिरे पूर्णिमाको यो यहाँको पूजामा आज चाहिँ अब साधुहरूको मङ्सिरे पूर्णिमा चाहिँ अब पूजा भइरहेछ यहाँ। यो चाहिँ ठ्याक्कै उदयपुर जिल्ला मोतीगढा अन्तर्गत चाँपमा रहेको यो धाममा आज ठ्याक्कै त्यो अवसर पारेर उहाँहरूको शालिग उद्घाटन भइरहेको छ। यस्तो शान्त ठाउँ रहेछ यहाँ, एकदम शान्त ठाउँ छ। यहाँ बर पिपल रोपेको छ रहेछ, त्यसपछि पर बेलको पत्तादेखि लिएर सबै यतातिर शालिगहरू अनि यता पूजा गर्नको लागि सबै तयार मन्दिरहरू रहेको छ। यो शालिग चाहिँ यहाँका जुन महागुरुहरूको रहेको छ।
छापा लगाउने काम भइरहेको छ। यो चाहिँ यहाँ लेखिएको छ जसमनी सन्त परम्परा त्रिगङ्गा क्षेत्र उदयपुर धाम नेपाल भनेर त्रियुगा नगरपालिका 3 मोतिगढा चाँप आजीवन सदस्यहरूको नामावली भनेर यहाँ नाम लेखिएको छ। धेरैजनाको नामहरू देख्न सकिनुहुन्छ यहाँ। र यसको भित्र चाहिँ यहाँ धुनी रहेको छ, धुनी जहाँ चाहिँ चरु पोल्नेको लागि यत्रो ठुलो धुनी छ यहाँ। यहाँ सबैले चरु पोल्नुहुन्छ एकछिनमा बेला भइकन।
त्यही बाँधेर त्यो
जेरी खाने
ए रितु, ए रितु, ए रितु।
एउटा सेउ त्यहाँ हेर, सेउ
पख न, बाँध्दै गर।
अहिले गफ गर्ने क्या, अहिले यहाँ सक्ने काम चाहिँ गर्ने। यता आउनु फुपू, यता।
माथि हेर्नु त झन्डा
साह्रै सिगार्ने। हजुर आरामै छ। म चापमा छु दाइ।
कहाँ गरेको यो?
70 वर्ष पुग्दा छोरा पुग्छ, 20 वर्ष 2 वर्ष बाजेको कि बिहा बुढो भएपछि नै गर्नुपर्ने छ कि उमेरमै गर्नु? बेलैमा गर।
नमार्नु आफ्नो।
ए के हो?
कता गए बसेर बोके भँदैन।
अहिले।
त्यसलाई मिल्काएर अर्को
बलेको छ।
लाइटर कतातिर थियो पनि।
अब भने भित्र रामधुनीमा चरु पोल्नको लागि तयारी भइरहेछ। यहाँ चाहिँ अब यहाँ यो रहेको छ रामधुनी। अब चरु पोल्नको लागि सबै तयारी भइरहेको छ। ल अब चरु पोल्नको लागि पस्यो भित्र हामी रामधुनीमा चट्ट।
कुटी पस्यो कुटी।
अब यता चाहिँ आज समितिको मिटिङ पनि रहेछ, सबैजना भेला हुनुभएको छ। उहाँहरू छुट्टै मिटिङको लागि भनेदेखि यहाँभित्र चाहिँ अब चरु पोल्ने काम हुँदैछ अहिले।
नसुनिकन कसै शब्द नसुनेकोले छोप खाँदैन। पहिले शब्द सुन्नै पर्ने, मेरा घरका जान जतिसम्म शब्द सुन्नु, गुरुको शब्द सुन्नै पर्ने। अनि त्यस पछाडि अलिक स्तर धर्म गर्नुपर्छ भनौँ भने अनि त्यस पछाडि गुरुमुखी हुन्छ। त्यसपछि गुरुमुखी माला जप सप गर्ने हुन्छ। म अहिले त्यही माला जप गर्ने भित्र चाहिँ परेँ।
हजुरलाई मैले भने नि, त्यो चाहिँ त्यो बालबरको बाह्रखरी सिकेको जस्तो हो त्यो शब्दी गर्ने भनेको चाहिँ।
हजुर, शब्द क ख
नभए त्यो कसैले छुँदै नखाने भनेपछि म पनि 33-34 सालमा त्यस्तै 3-4 वर्षमा घरमा केटाकेटीलाई योले त्योले भनेर लाउने अराउने भएपछि अब आमाहरूले अराउने भएपछि
अब यहाँ पूजा गर्दै गएको त्यहाँ पुग्दाखेरि केटाकेटी पुग्यो भने अशुद्ध भइदियो नि त,
अशुद्ध हुन्छ भनेपछि अनि त्यो शब्दी गराउने हो कि।
ए शब्द सुनाएपछि चाहिँ अब
गराइहाल्ने।
अनि त्यो
त्यो
गुरु
शब्दी गराउने गुरुलाई चाहिँ तपाईँले
सम्प्रदायभित्र इन्ट्री भयो।
अनि
पछि श्राद्धमा तर्पण पनि दिनुपर्छ।
ए तर्पण।
अनि हो
जस्तो मैले त्यो भ्यारे गुरुहरूलाई
ए
जुठो लाग्छ।
रामदिल भन्ने र उहाँको यताको हुनुपर्छ
दीक्षा गुरु भनेपछि उहाँलाई
ए
दीक्षा गुरु, ज्ञान गुरु
दिनुपर्छ।
ए अँ ए
अनि गायत्री गुरु, यसरी दिँदाखेरि उहाँहरूलाई
व्रतबन्ध गरेको गुरुलाई सबैलाई लाग्छ।
हजुर, अरू केही छ भने
छोराले गरे जस्तो गर्नुपर्ने
यति नै होला होइन, फेरि हेर्नु 10 बजे त्यहाँ पुग्नु पर्ने, फेरि अब निस्किने कि जस्तो लाग्यो।
करिब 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 ठिकै छ। अब अरू फेरि फेरि सम्झिनु भयो भने यसमा
अनि यसो नम्बर अब यसो
हुन्छ, त्यहाँ हजुरको नाम नम्बर
केही भयो भने मलाई चाहिँ
उहाँको नाम नम्बर राख्नु,
हजुरको
नम्बर लिनु नि
उहाँको
नाम नम्बर।
होइन।
राख्नु, त्यहाँ हाम्रो डम्बर रेग्मीहरूको राख्नु।
हजुर।
दाइ बस्नु न।
कि यो गुरु आज्ञा हो कि नहाल्नु, यो सकिसक्यो। यहाँ होम हुँदैछ, अब उहाँहरूले गर्दै हुनुहुन्छ, अब हामीले गर्दै हुन्छ। सबै हामी मात्रै पङ्क्चुअल हो, कोही पङ्क्चुअल हुँदैन।
हरि ओम कार्तिक कोटि पतलास्की चन्द्र सूर्य ब्रह्मा विष्णु महेश्वराय नमः। हरि ओम गुरु ओम सद्गुरु ओम। नमः शिवाय।
शिवाय।
ए म त हातैमा सबैमा एउटै।
ए घन्टा शङ्कर बजाएर नगारा बजाउनु पर बाहिरको सबलाई बजाउनु है मन्दिरको।
सधैँ चलिरहेको
ए ठिक छ,
भयो भयो, चरु त्यहाँ मिसाइदिनु न।
मिसाइदिनु न तिमीहरू। हजुर, यहाँ।
भयो भयो, यहाँ।
शिव वासुदेवाय नमः। ओम नमः शान्ति वेद कुमार वेद सर्वं कर्म कर्म संसारं परं तत्त्वं अखण्ड मानुकोटि प्रकाशं त्रैशूलशिल्पै परशुत पुत्र दिवासं प्रवेण पूजन तम नतम सदाश्रव शम्भु कुण्डे जलजनमो लोकं मानव प्रभु शम्भु रुद्राष्टम परमभक्त नरभक्त तेजं शम्भु प्रचोदति। ओम त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या द्रोणा त्वमेव त्वमेव सर्व मम देव देव।
हिमालय पर्वतमा। हिमालय पर्वतमा अरे।
ए।
मलाई
हो।